प्रिय विद्यार्थीहरू, आज हामी लेखनाथ पौडेलद्वारा रचित पिंजडाको सुगा कविता पढ्न लागिरहेका छौँ। यस कविता विशेष आठौँ कक्षालाई ध्यानमा राखेर म यहाँ पढाउन लागिरहेको छु र यस कवितामा जम्मा 13वटा श्लोकहरू छन् र म क्रमशः एक एक गर्दै हरेक श्लोकहरू सर्वप्रथम म पढ्नेछु। बालक बबुरु दुई सुक नाम, हुँ म परेको छु पिंजरामा। म कन हरे शिव शान्ति र चैन, सपना बीच पनि रतिभर छैन। मेरा बन्धवा बाबु र आमा बस्छन् वनका एक कुनामा। कोसित पोखौँ मनको ताप, गर्दै पिंजराबाट विलाप। आँसु बगाई कहिले रुन्छु, कहिले मुर्दा तुल्य म हुन्छु, कहिले पागल सरी उफ्रन्छु, कहिले वनका सुख सम्झन्छु। फलफूल खाई नित्य रमाई वनमा फिर्ने बिचरालाई विधिले पार्यो पिंजराभित्र। कर्म हरे शिव हुन्छ विचित्र। कति फिर्दो हुँ कति उड्दो हुँ, कति कति देशान्तर डुल्दो हुँ, दैव हरे किन बालकलाई बन्धन पार्यो व्यर्थ भुलाई। शीतल पानी कुञ्ज निवास, भोजन मिठा फलको खास, त्यो सब हुन गयो आज विनाश, बाँकी छ एकै मनको त्रास। हरिया वनको शीतल छाया, बन्धन बान्धवसँग मोह र माया, डुल्नु फिर्नु फलफुल खाई सपनामै भो हाय मलाई। वृद्ध महातुर बाबा जननी, आँसु खसाली दीन बनी, नित्य रुँदा हुन् हाय विधाता, तोडिदियो किन यो दृढ नाता। वरिपरि बैरीहरू छन् सारा, छैन कतै केही सहारा, के गरौँ कसरी उम्की जाउँ, कोसित मनको दर्द बिसाउँ। पिंजरा फोडौँ भनिकन चुच्चो, बलसँग घस्दा भो सब बुच्चो, बेसरी कुचिए पक्ष र पाउ, कसरी अब हाय काल बिताउँ। कहिले ठन्डी कहिले धुप, कहिले बकबक कहिले चुप, बालकहरूको मन अनुसार हुन्छ निरन्तर भाग्य विचार। गुणको बैरी मानुस जाति, शुष्क गराई कुनीको छाती, प्राण पखेरु नलिएसम्म खुस किन हुन्थ्यो हाय अचम्म। पृथ्वी तलमा एउटासम्म मानिस बाँकी रहँदासम्म, नाथ सुगाको जन्म नहोस् बल्ल मलाई आयो होस। र प्रिय विद्यार्थीहरू, अहिलेसम्म मैले यस कवितालाई पाठ गरेर सुनाएँ र यस कविता विशेष गरेर कविले एउटा सुगाको बच्चालाई पिंजडामा राखिएपछि त्यस पिंजडाभित्रको सुगाले गरेको पुकारलाई यस कवितामा कविले देखाउन चाहेका छन्। त्यस सुगाले भन्छ, म बालक छु, मेरो नाम चाहिँ सुगा हो, म अहिले पिंजडामा परेको छु र मलाई कुनै प्रकारको शिव भगवानलाई उसले पुकार गर्दै भन्छ, मलाई कुनै शान्ति छैन, सपनामा पनि विपनामा पनि मलाई कुनै शान्ति छैन। मेरो बाबु आमा साथीहरू वनको एउटा कुनामा बस्छन् र म यहाँ एक्लै पिंजडामा छु र म अहिले मेरो मनको व्यथाहरू म कसलाई पोखौँ। आँसु बगाएर कहिले ऊ रुन्छ र कहिले ऊ मरेको जस्तो भएर ऊ लड्दछ, कहिले पागल जस्तो भएर ऊ उफ्रन्छ र उसले वनको त्यो सुखलाई सम्झिरहन्छ। फल फुल खाएर जङ्गलमा जुन स्वतन्त्र प्रकारले ऊ घुम्दथ्यो त्यो उसले पिंजडाभित्र उसले यो पाएको छैन। उसले सम्झिन्छ, यदि अहिले जङ्गलमा भएको भए देश देशान्तर कता कता ऊ घुम्न पाउने थियो होला, तर मान्छेले उसलाई भुलाएर उसलाई एउटा बन्धनमा पारेको छ। उसले भन्छ वनमा शीतल पानीहरू बगिरहेको, त्यहाँ मिठो मिठो फलहरू खाएर हैन ऊ त्यहाँनिर बाँच्दथ्यो, जहाँ उसलाई कुनै पनि मनको डर थिएन। तर यहाँ पिंजडाभित्र उसलाई सधैँ डर मात्र छ। हरियो वनको शीतल छायामा साथीहरूसँग माया मोह गर्दै डुल्नु फिर्नु, फलफुल खाएर जुन उसले जीवन बिताइरहेको थियो त्यो आज उसलाई सपना जस्तो मात्र भएको छ। अनि उसले आफ्नो वृद्ध अवस्थामा पुगेको आमा बाबालाई सम्झन्छ अनि उसले भन्छ, मेरा आमा बाबाहरू कति आँसु खसालेर रुँदा हुन्। र विधातालाई भन्छ, यो विधाता या ईश्वरलाई उसले भन्दछ कि भगवान तिमीले किन यो मेरो बाबा आमासम्मको नाताहरू पनि तोडिदेऊ। र उसले भन्छ वरिपरि यो जुन पिंजडामा ऊ छ, पिंजडाको वरिपरि बैरीहरू दुश्मनहरू मात्र छन् र उम्केर कसरी यहाँबाट जाउँ, कोसित मनको दुःखहरू मैले बिसाउँ भनेर उसले आलाप विलाप गर्दछ। जुन सुगा जो पिंजडाभित्र रहेको छ, पिंजडा फोड्नुको निम्ति उसले चुच्चोले धेरैपल्ट कोसिस गर्छ, तर चुच्चो पनि कोसिस गर्दा गर्दै खिएर बुच्चो हुँदछ। बेसरी कुजिएर हात खुट्टाहरू सबै उसको काम नलाग्ने भइसक्न आँटिसकेको छ। र अहिले र उसले त्यही पिंजडाभित्रै रहेर कहिले ठन्डा, कहिले गरम, कहिले मानिसहरूको बकबक र कहिले शान्त वातावरण, यी सबै कुराहरू उसले र बालकहरूले आफ्नो मनअनुसार जसलाई जे मनपर्छ उनीहरूले आएर त्यस चरालाई जिस्काउने गर्छन्, त्यो पनि उसले भोग्नु परेको छ। र अन्तमा गएर यस सुगाले भन्छ कि मानिस चाहिँ सबैभन्दा अवगुणी प्राणी हो र मानिसलाई जति पनि गुण गरे पनि मान्छेले कहिले पनि गुणलाई सम्झिँदैन। र उसले भन्छ जबसम्म मेरो प्राण पखेरु लिँदैन तबसम्म यस मानिस खुसी हुँदैन। र अन्तमा गएर सुगाले भगवानलाई यो एउटा प्रार्थना गर्दछ कि पृथ्वी जगतमा एकजनासम्म मान्छे रहँदासम्म पनि भगवान तपाईँले यस पृथ्वीमा कुनै पनि दिन सुगालाई जन्म दिएर तपाईँले नल्याइदिनुहोस् भनेर उसले आलाप विलाप गर्दछ। र समग्रमा भन्न पर्दा पिंजडाको सुगा कवितामा कविले पिंजडाभित्र रहेको सुगाको जुन पुकार छ त्यसलाई यस कवितामा देखाउन खोज्नु भएको छ। र यस कविताको यो एउटा पक्षमा हामीले हेऱ्यौँ भने सुगा जो पिंजडाभित्र थुनिएको छ र यस सुगाले गरेको पुकार भन्ने बुझिन्छ। अर्को कुरा के छ भन्दा जब लेखनाथ पौडेलले यो कविता लेखिरहनु भएको थियो त्यस समयमा देशमा जुन राजाहरूले या शासकहरूले जनताहरूलाई पिंजडाभित्र जुन जसरी यस कुनै पक्षीलाई राखिन्छ त्यस्तै प्रकारले पिंजडाभित्र राखिएको अवस्था, त्यस्तो अवस्थामा जनताहरूलाई पिंजडाभित्र राखेर पिंजडामा राखे जस्तै प्रकारले परतन्त्र उनीहरूले भोग्न परिरहेको थियो, त्यस कुरालाई पनि यस कवितामा जनाउनु भएको छ। र साथसाथै कविले यसको आध्यात्मिक पक्षलाई हेर्नु हो भने चाहिँ यस संसारलाई चाहिँ पिंजडाको रूपमा लिएको छ र मानिसलाई चाहिँ यस सुगाको रूपमा लिएको छ। र मानिसले जबसम्म आफूले कोसिस गर्दैन, एकपल्ट यस सांसारिक कुरा, सांसारिक वस्तु, मोह माया इत्यादि रूपी जुन पिंजडाभित्र एकपल्ट फसेपछि मान्छेले धेरै नै कोसिस गर्दा पनि यस पिंजडाबाट बाहिर निक्लिन सक्दैन। र जीवनको वास्तविकता चाहिँ मानिसलाई स्वतन्त्रता नै सबैभन्दा ठुलो कुरो हो र पिंजडाभित्र बसेर जति नै सुख पाए पनि त्यस सुखले मान्छेलाई कहिले आनन्द दिन सक्दैन भन्ने कुरालाई कविले यस कवितामा जनाउन चाहेका छन्। प्रिय विद्यार्थीहरू,